गाई दर्शन नमस्कार है। आयो म पनि सन्चै छु अनि हाम्रो यता विष्णु दाई पनि सन्चै हुनुहुन्छ होला आशा गरेको छु।
आयो आयो आयो, प्युठानी लेडो भाइ आयो।
अनि
सबैले माया गरिदिनु ल हाम्रो प्युठानी लेडे भाइलाई।
अरू केही छ भन्न?
अरू त के भनेर अब प्युठान फेरि कहाँ भनेर मान्छे खोज्नु नि होला।
सबैजना सन्चै आरामै हुनुहुन्छ होला भनेर म आशा अनि अपेक्षा गरेको छु।
खलङ्गा पारी उता
आज चाहिँ हामी अलग लोकेसनमा बनाइरहेको छौँ भिडियो चाहिँ। अब हामी चाहिँ फेरि हजुरले सोध्नु होला एउटै मार्केट देखाउँछ भनेर, हामी चाहिँ अर्को मार्केट गइरहेको छौँ।
धरमपानीको हो। एकचोटि उता देखाइदियो अगाडि।
हाम्रो मार्केट चाहिँ आज हाम्रो कहाँसम्म हुन्छ भने फ्यामिली डिस्काउन्टसम्म घुम्ने हाम्रो यात्रा छ गाइज। होइन, भिडियोलाई लास्टसम्म हेरिदिनु होला, भिडियोलाई स्किप चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। साउदीमा जाडो छ, ज्याकेट लाएर हिँडिरहेको, त्यही पनि त्यसका माथि जाडोले फुकिरहेछ, गाह्रो छ हो गाइज। यहाँ चाहिँ साउदीमा त के गर्नु, जाडोको मौसममा जाडो अनि गर्मीको मौसममा गर्मी, कस्तो कन्ट्रीमा आइएछ हो। अब चाहिँ साउदी छोड्नु पर्यो, युरो जानु पर्यो होइन। अब पैसा निकाल्ने अहिले उता निकाल्नु के, अहिले आउने बेलामा निकाल्नु र पैसा के अहिले किन निकाल्ने र?
कहाँ गयो तिमी?
उता तल फ्यामिली डिस्काउन्ट मार्केट जाउँ।
धेरै धेरै
यहाँभित्र त ऊ छैन कि, यो मार्केटमा त बन्द गरे
चालु भयो।
गाइस। चाहिँ हामी चाहिँ यो चाहिँ मार्केट पुरानो मार्केट हो, जमानादेखि पुरानो मार्केट हो। अहिले बन्द भएर फेरि यस्तो कलर पनि देख्दै पनि नराम्रो जस्तो कि। अब के गर्नु गाइज होइन, हामी चाहिँ अब साँझ साँझ पर्न लाग्यो, अब यसो घुमघाम गर्नु पर्यो। अनि हाम्रो विष्णु दाइले फेरि चाय पिलाउने भनेर, फेरि मारी चाय पिला भाइ चाय पिला भनेर हैरान बनाइरहनु भएको। अनि यहाँलाई फेरि गाइज होइन, यहाँलाई फेरि एकदम सुगरको बिमारी छ, फेरि त्यही पनि चाय पिउनु छोड्नुहुन्न, कमा तनाव छ। ओहो, म त जोस विष्णु दाइ के हो, म त हेन्सी देखिरहेको छु नि।
ए साउदीको हावा लागेछ अरे तिमीलाई?
तिमी के बोली छ रे भालो?
हजुर हाम्रो भएछु भन्छ, साउदीको हावा लागिहालेछ तिमीलाई।
हजुर हजुर त चौधरी पनि भाषा बोल्नुहुँदो रहेछ त। चौधरी माहौलमा हुर्केको मान्छे होला होइन हाम्रो विष्णु दाइ चाहिँ। चौधरी माहौलमा त होइन, हाम्रो यता प्युठानी नै हो। प्युठानी हाम्रो सुँगुर खाने बाहुन, सुँगुर खाने बाहुन है यता चाहिँ।
धरम पानीको हो के लेडो? लेडो हो खलङ्गा उता भारापानीको।
सुँगुर खाने बाहुन भनेर भन्नुहुन्छ आफै। ए यहाँबाट पनि गेट खोलिन्छ क्या हो?
होइन माथि।
हे गाइज, हामी चाहिँ मार्केट हिँडिरहेको छौँ। मार्केटको माहौल कस्तो हुन्छ हजुरहरूलाई देखाउँछु, भिडियोलाई चाहिँ स्किप नगरिदिनु होला, त्यही भन्न चाहन्छु। मेरो भ्लग यस्तै नै हुन्छ है गाइज। त्यही हो, मार्केट घुम्ने, यसो जिन्दगीमा के नै छ र घुम्ने होइन, अब त्यही नै त हो नि। चाहिँ मार्केट आइपुग्नु लाग्यौँ, अब मार्केट प्रवेश गर्न लाग्यौँ। साउदीमा चाहिँ साँझ पर्न लागिसक्यो, झिलमिली भइरहेको छ। हाम्रो विष्णु दाइ चाहिँ जाडोले कुकुरुक्क काटिएर अनि गोजीमा हात हालेर हिँडिरहनु भएको छ। विष्णु दाइ यता हेरिदिनु न, के भन्न चाहनुहुन्छ?
म अब मार्केटभित्र पस्न लागेँ होइन, फेरि अर्को भ्लगमा चाहिँ भन्न चाहन्छु। अब अहिले त अब खासै के भनौँ र, मार्केटभित्र गएपछि के कस्तो छ, नयाँ मार्केट हो आएको, नयाँ त होइन पुरानो हो, तर अहिले चाहिँ नयाँ बनाएको छ फेरि। त्यही भएर आज यसो हेरौँ नयाँ मार्केटमा भनेर आएको। प्युठानी भाइ साइलोसँग आएको छु म, प्योर लेडो हो।
म फेरि सुँगुर खाने बाहुन हो भन्नु न।
म चाहिँ त्यस्तो केही खाँदिनँ।
सुँगुर खाने बाहुन। गाइस यहाँ चाहिँ यस्तो छ है, ल हेर्नुहोस्। म यताबाट गएँ ल। यहाँ चाहिँ हेर्नुहोस् कति खतराले डिस्प्ले लगाएको छ यहाँ गाइस। यहाँ चाहिँ यो कुन चाहिँ राइस हो यस्तो? यहाँ त अस्ति त 10 किलोको राइस 35 रुपियाँमा लगाइरहेको थियो त यार। कहिले लाग्छ त सुरुमा त, कहिले 10 किलोको राइस 35 रुपियाँमा लाग्ला र रुममा लगेर जाउँला भनेर सोचिरहेको छु। हेर्न यो डिस्प्ले लगाएको कति दामी देखिएको छ हेर न।
ए हो, त्यही भएर डिस्प्ले लगाउँछ है।
म पहिलो कुरो मार्केटमै काम गर्दिनँ, मैले चाहिँ खाना चाहिँ बनाउँछु। म त स्पेसली चेफ हो नि त। कति लिटरको? 1.5 लिटरको। दुईवटा पिस हो, दुईवटा पिस नि एउटा पिस हो। गाइस, यहाँ चाहिँ यस्तो छ, ल हेर्नुहोस्। कसैलाई यो के अरे, यो के ओइल रे दाइ, ओलिभ ओइल चाहिएछ भने पनि सम्पर्क गर्नु होला है। म ल्याइदिएर आउँछु, हजुरहरूले दुःख नमान्नु होला, म एउटा ल्याइदिएर आउँछु। अनि यहाँ चाहिँ के हो यो, रिता, रिता भन्छ के भन्छ, रिता भन्छ कि रैता भन्छ है। यहाँ त खतरा छ त। एउटा माउन्टेन ड्यू पिलाउनु न दाइ, न त सेभेन अप पिलाउनु।
सबै तिम्रै हो क्या, तिमी जो जो खाँदा नि हुन्छ कि।
हँ?
सबै तिम्रो
नै म त खाँदैन, तपाईँले पिलाएर मात्रै म खान्छु, न त खाँदैन। हो र। गाइस, हामी चाहिँ मार्केट हिँड्दा छौँ। अब मार्केटमा हामीले केही ल्याउनु होला सायद होइन आज चाहिँ। यहाँ कमा गाह्रो छ, मान्छेहरू आयो भने पनि यहाँ त फेरि भिडियोमा यस्ता यहाँका मान्छेहरू आयो भने गाह्रो पर्छ मलाई। त्यही भएर भिडियो चाहिँ म यहाँका मान्छे देखाउन चाहँदैन। यहाँका मान्छे यति राम्रा हुन्छन् नि, राम्रा मान्छेको अनुहार नदेखाउनु। गाह्रो छ गाह्रो। ए हाम्रो सुँगुर खाने बाहुनीहरूतिर लुकुर लुकुर हिँडिरहनु भएको छ। यो कति रुपियाँ? ए बा, 83। लैला चामल लैला नखाऊ। त्यो हाम्रो कसैले फेरि यसरी डिस्प्ले लगाइरहेछन्। यहाँ चाहिँ कसैले यसरी डिस्प्ले लाउँछन्। हाम्रो विष्णु सर यतातिर हिँडिरहनु भएको छ। गाह्रो छ हो गाइज, के गर्नु। ए के हो यो? अदरक हो यो। हट, यस्तो नि कोही लाउँछ? ए कति धेरै हो। यो जानु नि बोल्नु कति सस्तो लाग्यो, 15 रुपियाँ भयो टिके, पुरै 15 रुपियाँको।
किनिदिउ न त, यो राम्रो रहेछ यार। सबै छ।
कुन कुन राम्रो छ अरे?
यो
तपाईँलाई देख्यो भने सबै राम्रो लाग्छ।
किनिदिउ ल। तर यो मेरो छैन फेरि, यो हाल्ने काम चाहिँ यो खाली होइन।
अभिन दाइ, यो आइफोनको कभर लानु न, कति त्यो पुरानो कभर मात्रै चलाउनुहुन्छ, अर्को नयाँ कभर फेर्नु न हो। यो चाहिँ आइफोनको कभर है।
घर जाने बेलामा हो,
नै अहिले त कभर त फेर्नु आइफोनको, आइफोन मोबाइल चलाउने कभर हाल्नु नसक्ने, पुरानो मात्रै कभर कति
बेलामा
हँ?
घर जाने बेलामा लाने हो। 16 प्रो भइसक्यो, त्यही मेरो आइफोनको रहेछ है।
अँ के तपाईँ यो 16 प्रो हो नि त।
जाँदाखेरि हालौँ न जित्न सक्नु ओखाले त।
गाइज हामी चाहिँ निक्लिसक्यौँ ल, अब बाहिर निस्किसक्यौँ। के
पैसा त भोलि निकाले भइगयो सिको जाँदा।
हँ?
पैसा भोलि सिको जाँदा निकाल्दा पो भइहाल्यो त। कुखुरा जाने यो।
कुखुरा ल्याउन?
हजुर, कुखुरा ल्याउँदाखेरि यही निकाले भइगयो त भनेको।
होइन, साउदीको माहौल यसो छ गाइज, ल हेर्नुहोस्। ओहो कति हावाले फुकेको हो।
मान्छे रहेछ, म तिम्रो कुरा बुझ्न सकिनँ।
साले को बम से उड़ा दूंगा एक बार हाथ में आ जाए तो।
सरी।
पानीपुरी बेचने वाला रे।
ए चल पानीपुरी लगा। चलना पानीपुरी लगाना।
रेनी भाइ, तिमी कुन ठाउँको मान्छे हौ? तिमी हेर्दा त प्युठानी जस्तो लाग्दैन मलाई।
हामी चाहिँ हामी प्युठानी हो रे।
दादा रे दादा, हामी प्युठानी हो रे, के बोलिछ तिमी, के बोलिछ? हामी त बङ्गाली बोलिछ।
हामी त थोरै थोरै बङ्गाली भाषा भी सीखी छ। इधर बङ्गाली से बसी छे, बात करी छे, खाना खाई छे, हम सब कुछ सीखी छे। शीशा नहीं
खै गाइज, हामी चाहिँ यस्तो हिँडिरहेको छौँ, जाडो छ गाइज, के गर्नु हो।
शीशा। पैसा हराउने चिन्ह नगाएर
कस्तो पैसा हराउने? पैसा तपाईँ छ टन्नै पैसा लुगाएर राख्नुहुन्छ।
स्यालेरी जस्तो त्यत्रो 4000 रुपियाँ छ, हुँदैन।
कहिले पैसा छ भनेर भन्नु भएन विष्णु दाइले, हाम्रो विष्णु दाइले गाइज होइन।
नेपाली कति हुन्छ
हुन त गाइज होइन, तपाईँहरूले कमेन्ट बक्समा बताउन सक्नुहुन्छ यो सुँगुर खाने बाहुन यस्तै हुने रहेछ नि कि। होइन, जस्ट जोकिङ मात्रै है गाइज होइन, अब आफ्नो इच्छा हो, जसले जे खाए पनि होइन, खानालाई के भयो त।
भन्न पाइयो, केही छैन, खाए पनि नखाए पनि
भन्न पाइयो, तर खानुहुन्न। तर यहाँले चाहिँ
पाइयो पाइयो।
यहाँले चाहिँ खानुहुन्न गाइज।
मैले चाहिँ खान्छु।
म चाहिँ खाँदैन।
बिना बाजा गर।
म चाहिँ खाँदैन।
GMC भनेको के हो?
यो गाडीको सोरुम हो GMC।
तिमी कहिले गरेर खोल्छौ नेपाल यस्तै गाडीको सोरुम?
म त गाडीको सोरुम खोल्दैन, म ठुलो युट्युबर बन्ने हो विष्णु दाईको। अनि बल्ल विष्णु दाईको नेपाल गयो भने यति लामो बम्बु तेर्साएर अनि इन्टरभ्यू लिन्छु। हजुर त साउदीमा काम गरिछ अरे, अहिले तपाईँ नेपालमा कसरी आइपुग्नु भयो भनेर म हजुरलाई कमेन्ट गरेर के अरे इन्टरभ्यू लिन्छु, तपाईँ टेन्सन नलिनु होइन।
हस् सर, हस्।
अहिले मलाई सर भन्नु पर्दैन, भाइ भन्दा हुन्छ।
हस् सर, हस्।
अनि त्यति बेला जब बम्बु तेर्सन आउँछु त्यति बेला चाहिँ सर भनेर रिस्पेक्ट होइन, त्यति बेला गरिदिनु होला गाइज।
हस् सर, हस्।
म चाहिँ अब भोलिको तयारी, भोलि मतलब पोल्ट्री फार्म, भोलि पोल्ट्री फार्ममा जाने भनेर यसो पैसा निकाल्नु पर्यो। अनि त्यसपछि भोलि कुखुरा ल्याउनु पर्यो गाइज होइन। तपाईँहरूले मेरो भिडियोमा छिट्टै, मेरो भ्लगमा छिट्टै होइन कुखुराको मासु पनि देख्नुहुन्छ है। कुखुराको मासु, कुखुराको हजुरहरूले कति कमेन्ट गर्नुभयो, कुखुरा मात्र लिएर आउने मासु नदेखाउने भनेर भन्नुभएको छ। सो म मासु पनि काटेर देखाउँछु, काटेर पकाएको खाएको पनि, खाएको त देखाउनु मिल्दैन होला, तर मासु काटेर बनाएको चाहिँ भिडियो बनाउँछु चाहिँ।
यो प्युठानी लेडाको टिकटकमा भ्लगमा एकदम लाइक कमेन्ट गरिदिनु है साथीहरू सबैले।
के भनिदिरहेको?
फटा प्युठानी लेडा भाइ हो।
त्यस्तो खतरा अहिले आएर त्यस्तो लगाइदिने मलाई हो। अब म चाहिँ
अब ब्याङ्कमा पैसा निकाल्दैछ कान्छाले।
पैसा निकाल्छु।
कसले यो पुरै निकालेर नयाँ थियो कि?
यही हो। म चाहिँ अब पैसा निकाल्छु गाइस, म एटिएम कार्डमा आइसकेको छु, एटिएममा। ल गाइस होइन, म चाहिँ अब रुमतिर लाग्यो। अब के गर्नु, घुमियो अनि एटिएममा पैसा सैसा निकालियो। अब हामी चाहिँ अब सानो बकलातिर लागेर अनि त्यसपछि रुमतिर लाग्छौँ। सानो बकलामा अब हाम्रो दाइले, विष्णु दाइले अरू ड्यु लगेर जाने रे चिसो होइन। अब चिसो सिसो लगेर अब खै अब खाने बेलामा के अरे चिसो खाने बेलामा एक्लै खानुहुन्छ, मलाई चाहिँ बोलाउनुहुन्न, रुममा एक्लै लगेर खाने अरे, यहाँ बाटोमा खानु नभन्नुहुन्छ। अब म चाहिँ भोलिको तयारी गरिरहेको छु पोल्ट्री फार्ममा जाने भनेर। गाइज के गर्नु। ल गाइज सबैजनालाई होइन मेरो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला भन्न चाहन्छु। अब चाहिँ म चाहिँ रुमतिर लागेँ। अब लास्टमा के भन्न चाहन्छु भने मेरो भिडियोलाई सबैजनाले माया सपोर्ट गरिदिनु होला, स्किप चाहिँ नगरिदिनुहोस्। अनि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नु होला। अनि साइडमा रहेको बेलवाला आइकनलाई पनि दबाइदिनु होला अनि अल नोटिफिकेसन गर्नु होला। त्यही भन्दै अहिले म चाहिँ भिडियोलाई एन्ड गरेँ। मिलेंगे नेक्स्ट Follow me guys. Okay, bye, take care.